यति बेला काठमाडौँको टेकुस्थित ऋषेश्वर मन्दिरमा ऋषि पञ्चमी पर्वमा महिलाहरूको पूजा अर्चना गर्नेको भिड लागेको छ। यस विषयमा थप कुराकानी गर्नको लागि हाम्रा खबरदाता अनिल रायमाझी प्रत्यक्ष रूपमा जोडिनु भएको छ। अनिल, ऋषेश्वर मन्दिरमा तपाईँ बिहानैदेखि हुनुहुन्छ, अहिले त्यहाँ महिलाहरूको सहभागिता र उपस्थिति कतिको बाक्लिएको अवस्था रहेको छ र यो ऋषि पञ्चमीको धार्मिक महत्त्वको विषयमा त्यहाँको बारेमा हामीलाई जानकारी गराउनुहोस्।
सुसन, विशेष गरेर चाहिँ यो ऋषेश्वर मन्दिरलाई रिकेश्वर मन्दिर भनेर पनि चिनिँदो रहेछ र यहाँ उपस्थित भक्तजनहरूको भिड एकदम बाक्लो भइरहेको छ। केही घन्टा अगाडि हामीले प्रत्यक्ष प्रसारण गर्दाखेरिको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि मानिसहरूको आवत जावतमा, भक्तजनहरूको आवत जावतमा, श्रद्धालुहरूको आवत जावतमा चाहिँ एकदमै बाक्लिएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ मुख्य मन्दिरमा पूजा गर्नका लागि, ढोग्नका लागि पनि यहाँ एकदमै कम समयमा एकदमै हतार हतार सुरक्षाकर्मीहरूले उहाँहरूलाई चाहिँ नि लाइन ढिलो हुन्छ अथवा सबैले चाहिँ नि पूजा गर्न पाउनुपर्छ भन्ने हेतुका साथ एकदमै एकदमै छोटकरीमा उहाँहरूले पूजा गर्नका लागि छुट दिइराख्नु भएको अवस्थाहरू छ र हतार हतार नै उहाँहरूले चाहिँ पूजा गर्ने, आफ्नो प्रसादहरू चढाउने, सप्तऋषिहरूलाई प्रसादहरू चढाउने यो खालको दृश्य हामी देख्न सक्छौँ। र यो ऋषेश्वर मन्दिरको उत्पत्तिको विषयमा कुरा गर्दाखेरि यो कहिले उत्पत्ति भयो भन्ने तथ्याङ्क चाहिँ अहिलेसम्म हामीले फेला पार्न सकेका छैनौँ। यो लामो समयदेखि नै, वैदिक कालदेखि नै यो आफै स्वत स्थापना भएको मन्दिरको रूपमा पनि चिनिँदो रहेछ। र यहाँ दृश्यमा देख्न सकिन्छ महिलाहरूको भिड र यहाँ पूजाआजा गर्ने क्रम जारी रहेको छ। सप्तऋषिहरूको पूजाआजा विशेष रूपमा चाहिँ आज बिहानै स्नान गरेर शरीरको शुद्धिकरण गरेर, शरीरको र मनको शुद्धिकरणमा मुख्यतया आजको दिनले चाहिँ नि प्रतीकको रूपमा काम गरेको पनि पाइएको छ। बिहानै उठेर माटो, गाईको गोबर, खरानी लगायतका वस्तुहरू प्रयोग गरेर चाहिँ स्नान गरिनुपर्ने र स्नान गरिसके पछाडि मन्दिरमा आएर पूजा दर्शन साथसाथै ऋषिमुनिहरूको पूजाआजा गर्ने प्रचलन पनि रहेको हामीले धार्मिक ग्रन्थहरूमा, विभिन्न वेद पुराणमा, विभिन्न भगवद्गीता लगायतका शास्त्रहरूमा पनि पाउँछौँ। र यहाँ दृश्यमा देखिएको जस्तै बिहानदेखि नै यही क्रम जारी नै रहेको छ। यहाँ सुरक्षाकर्मीहरू खटिरहनु भएको छ, विभिन्न स्वयंसेवकहरू पनि खटिरहनु भएको छ। लाइन चाहिँ एकदमै छिटो नै चलिरहेको छ। यो छिटो चल्नुको कारण, लाइन छिटो पास हुनुको कारण चाहिँ यहाँ उपस्थित जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई धेरै समय यहाँ पूजाआजा गर्नका लागि, समय ओगट्नका लागि, ठाउँ ओगट्नका लागि दिइँदैन। उहाँहरूलाई एकदमै छिटो छिटो जति सक्दो चाँडो चाहिँ नि यो चाहिँ नि पूजाआजा गर्ने र क्रमिक रूपमा अगाडि बढ्दै जाने यो खालको चाहिँ नि व्यवस्थापन रहेको छ। र यहाँ सरसफाइको कार्यक्रमहरू पनि भइ नै रहेको छ, फोहोर व्यवस्थापनको कार्यक्रमहरू पनि भइ नै रहेको छ। र हामी यहाँ उपस्थित भक्तजनहरूसँग पनि कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। यहाँको विशेषताको बारेमा, आजको दिनको विशेषताको बारेमा, आजको दिनलाई उहाँहरूले कसरी मनाउनु भएको छ, कसरी उहाँहरूले चाहिँ नि आजको दिनलाई परम्परागत रूपमा मनाउँदै आउनु भएको छ भन्ने विषयमा पनि कुराकानी गर्छौँ। र यहाँ उपस्थित व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयत्न गर्छौँ। नमस्कार, कहाँबाट आउनुभयो?
नमस्ते। बालाजु।
बालाजीबाट।
हजुर।
आजको दिनलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? पूजाआजा गरिसक्नुभयो?
हजुर, गरिसक्यौँ।
यतापट्टि क्यामेरा। ए, आज व्रत पनि बस्नु भएको छ?
हजुर, बस्छौँ।
ऋषि पञ्चमीमा व्रत बस्ने अनि खास गरी महिलाहरूकै
व्रत भन्दा नि यस्तो हो, अब ऋषिको दर्शन गरेर खास चाहिँ अब गाउँमा हो भने चाहिँ खोलामा गएर नुहाइन्छ, पञ्चमी नुहाइन्छ। अब यहाँ चाहिँ अब दर्शन गरेर अब घर घर खानाहरू खान सकिन्छ,
भोकै बस्नुपर्छ भन्ने चाहिँ छैन।
भोकै बस्नुपर्छ भन्ने छैन। अब कसैले चाहिँ एक छाक खान्छन्, कसैले चाहिँ दुई छाकै खान्छन्, खान सकिन्छ, खाना खान सकिन्छ।
आजको दिनबाट कतिको सकस भयो बिहान लाइन बसेर मन्दिरसम्म आइरहँदाखेरि, दर्शन गरेर यो अवस्थामा आइरहँदाखेरि कतिको सकस भयो?
अब यति धेरै लाइन छ, व्यवस्था अब राम्रै छ, त्यस्तो नराम्रो भन्न मिल्दैन होइन। अब सबैजना हुनुहुन्छ यहाँ, स्वयंसेवकहरूदेखि लिएर अनि स्काउटको भाइ बहिनीहरू, साना साना भाइ बहिनीहरू हुनुहुन्छ, हामीलाई भन्दा नि अझ उहाँहरूलाई चाहिँ बढी सकस होला। हजुर,
दर्शन गर्नका लागि चाहिँ पर्याप्त समय चाहिँ अहिले दिइरहेको छैन जस्तो कि देखिन्छ दृश्य।
दर्शन गर्नलाई दिइरहनु भएको छ, दिइरहनु भएको छ। अब यत्रो धेरै भिड छ, अब त्यो त आफैले सबैले दर्शन गर्नको लागि आफैले म्यानेज गर्नु पर्यो टाइमहरू चाहिँ। त्यस्तै
यो मन्दिरको विशेषताको बारेमा केही जानकारी छ हजुरलाई?
त्यो चाहिँ मलाई त्यति थाहा भएन।
कहिले याद भएसम्म कहिलेदेखि यहाँ आउनुहुन्छ?
म चाहिँ 2-3 चोटि भयो, दुई तिन चोटि भयो।
2-3 वर्ष।
अब यहाँ यसको विशेषता चाहिँ मैले सुने अनुसार यहाँ आएर दर्शन गऱ्यो भने चाहिँ अब हामी जस्तो लेडिजहरूले चाहिँ होइन, अनि अब हाम्रो जस्तो यो मेन्स भइरहेको हुन्छौँ नि, त्यो पछि चाहिँ हामी यहाँ आएर दर्शन गऱ्यो भने चाहिँ पापहरू कटिन्छ भन्ने सुने, त्योभन्दा बाहेक केही सुने होइन है।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, उहाँले भने जस्तो दर्शनार्थीसँग कुराकानी गरौँ हामीले। यहाँ आएर उपासना गरिसके पछाडि, यहाँ आएर ऋषिमुनिहरूको पूजाआजा गरिसके पछाडि चाहिँ विभिन्न जति पनि पाप कर्महरू छन् ती सबै कुराहरू टारिँदै जाने, आफू चाहिँ सत्कर्ममा लाग्ने, यो खालको चाहिँ नि उहाँले बताउनु भएको छ र धार्मिक ग्रन्थहरूमा पनि यही कुराहरू चाहिँ उल्लेख गरिएको अवस्थाहरू पनि छ। र ऋषि पञ्चमीको इतिहास हजारौँ वर्ष पुरानो छ र यतिकै पुरानो छ कि वैदिक सनातन संस्कारले नारीहरूको यौन तथा प्रजनन स्वास्थ्य र अधिकारलाई एकदमै महत्त्वका साथ हेरेको पनि हामीले पाउँछौँ। आजको दिनमा अरुन्धती, काश्यप, अग्नि, विश्वामित्र, गौतम र वशिष्ठ जस्ता ऋषिमुनिहरूको चाहिँ पूजाआजा गरिने यस्तो खालको चाहिँ प्रचलन पनि रहेको छ। र हामी प्रत्यक्ष प्रसारणमा छौँ ऋषेश्वर मन्दिरमा, टेकुमा रहेको ऋषेश्वर मन्दिरमा छौँ र ऋषेश्वर मन्दिरमा विशेष गरेर चाहिँ बिहान पखदेखि नै दर्शनार्थीहरूको भिडभाड रहिआएको छ। यहाँ हरेक साल विशेष गरेर चाहिँ सप्तऋषिहरूको पूजाआजा गर्नका लागि विशेष मन्दिरको रूपमा पनि चिनिन्छ। ऋषेश्वर महादेव को उत्पत्ति भइसके पछाडि लगातार रूपमा चाहिँ नै यहाँ चाहिँ पूजाआजा गर्ने प्रचलन रहेको छ। ऋषिहरू र महादेवकै कुराकानी गरिरहँदाखेरि पनि धार्मिक ग्रन्थहरू अनुसार महादेवले सप्तऋषिहरूलाई योग सिकाएको र विभिन्न विधिहरू सिकाएको र सप्तऋषिहरूले चाहिँ विश्वव्यापी रूपमा नै हिन्दू धर्मको संस्कार संस्कृतिदेखि लिएर योग अभ्यासदेखि लिएर ध्यान अभ्यासदेखि लिएर विभिन्न संस्कार चाहिँ नै फैलाउँदै गएको हामी इतिहासकालमा पनि हाम्रो चाहिँ पौराणिक कथाहरूमा पनि र शास्त्रहरूमा पनि सुन्न र त्यसलाई चाहिँ पढ्न अध्ययन गर्न पनि पाउँछौँ। र विशेष गरेर जति पनि संस्कारका कुराहरू, जति पनि वैदिक कालमा घटेका घटनाहरू, देवताको पालामा घटेका घटनाहरू छन्, ती चाहिँ सबै कुराहरू चाहिँ नै हाम्रो मानव सभ्यता, मानव संस्कारलाई कसरी अगाडि बढाउने, समाजलाई कसरी अगाडि बढाउने, मानसिक रूपले शारीरिक रूपले स्वास्थ्यकर कसरी रहने भन्ने विषयमा नै केन्द्रित रहेको पाउँछौँ हामीले। यदि त्यो लुकेको वैज्ञानिकतालाई अथवा चाहिँ लुकेको विज्ञानलाई हामीले हेऱ्यौँ भने दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ विभिन्न व्यक्तित्वहरू सामाजिक सञ्जालमा पनि सक्रिय हुनुहुन्छ। फोटो खिच्नेदेखि लिएर यहाँको दृश्यमा रमझम गर्नेदेखि लिएर यहाँको दृश्यलाई अवलोकन गर्नेदेखि लिएर यो खालको अवस्थाहरू पनि छ। दर्शकवृन्द, अब हामी केन्द्रीय कार्यालयतिर फर्कन चाहन्छौँ। विशेष गरेर चाहिँ आज ऋषि पञ्चमीको बारेमा तपाईँलाई जानकारी गरायौँ। एबी न्युज खबर हेरिरहनुहोला। नमस्कार।